बखतलाई निकाल्यो रे के हो त्यसको उत्तर भन्नु त, कि त घाँटी बटार दिन्छु।
बखत निधारमा कसले हान्यो?
आज हाने हाने कुरा भन्नु लाग्यो भने त्यही भने भइगयो त, 2 मिनट पर्खिनुपर्छ।
युट्युबले माइसा देखायो भने तिमीहरूलाई म भात खान पनि दिन्न भनेर खाएको चलु।
पाइदिन्छु, पैसा दिनुपर्छ भनेर लोभले हो कि म तपाईँहरू पिटिदिन्थेँ हौ।
जहिले पनि त्यही चाउमिन खाने, सस्तो नि त्यही हुने, पैसा नहुने, पेट भरिने। लोभ नगर न, किन्ने म छँदैछु त। यसलाई आफूले किन्न पऱ्यो भने त कति लोभी हुन्छ यसलाई। म चाहिँ लसुन र टिमुरको छोप बनाउँदैछु है साथीहरू। मैले
यस्तो गर्ने हो, ड्याङ सास भएको फुलसास
यस्तो हो मान्छे त।
कि त यसो गर्ने हो कि दिक्क।
ल ल ल,
मेरो मैले कसैलाई हेप्दा नि हेप्दिनँ, अनि मलाई यो झुटो आरोप लगाउने मान्छेलाई त गलै बटारिदिन मन छ।
पाकिसक्यो गाइस। यो चाहिँ पिरो नहालेको बखत र माइसा बेबीको लागि होइन, माइसा बेबीको लागि धेरै हुन्छ यत्रो कसो।
यत्रो त मलाई धेरै हुन्छ त यो। कहाँ यत्रो तपाईँ होटल खोल्नु नै भयो?
पानी आउँछ,
कहिले सुन्नु भएको अरे चाउमिन?
मिठो किन डुबायो पानीमा?
ला यता राख त, डुबेछ। मेघा दिदी त यत्तिकै दुब्लाएको हो त उल्टोबाट। नमस्ते guys, welcome back to Megha केसीको अफिसियल युट्युब च्यानलमा। आज चाहिँ हाम्रो घरमा चाउमिन पार्टी आउँदैछ। के को उपलक्ष्यमा भन्दाखेरि जुरुको उठेर
20 केजी।
बिष्टजी आउनु भएको उपलक्ष्यमा। ये
आज चाउमिन खाने हो नि त त्यसो भए।
बखत निधारमा कसले हान्यो?
आज हाने हाने चोट लाग्यो क्या, लडेको क्रिकेट खेल्दाखेरि।
लडेको? ए क्रिकेट खेल्दा चोट लाग्यो कि गर्लफ्रेन्डले एक बस्यो?
होइन, गर्लफ्रेन्डै छैन, कहाँबाट गर्लफ्रेन्डले हान्नु हुने?
गर्लफ्रेन्डै छैन रे। अनि यहाँनिर सल्लाहले काटेर सघाउँदैछिन् यी प्याज स्याजहरू चाउमिनको लागि चट्ट यहाँ बन्दैछ गाइज।
चाउमिनको लागि रेडी हुँदैछ।
ल यसरी काट्नुपर्छ मसिनो पारेर। अब यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ अब घरमै चाउमिन पकाएर खाने रेसिपी भने मेघा दिदीले एकदम सजिलो छ। बेला बेलामा जहिले पनि दिइराखेकै हुन्छु तपाईँलाई, कसरी पकाउने कसरी खाने भन्ने कुरा चाहिँ दिइ नै राखेको हुन्छु। त्यो के छ भने बन्दा चट्ट काट्ने यसरी मसिनो पारेर, प्याज काट्ने, टमाटर काट्ने, हरियो खुर्सानी काट्ने, अनि लसुनको पेस्ट मजाले हालेर चाउचाउ यसरी उमाल्ने। एक्सक्युज मी, तिमी यता आऊ त। यसरी उमाल्ने चाउचाउ मस्त लाएर उम्लेपछि तेलमा यसरी मोल्ने। अहिले देखाउँछु यहाँबाट बाहेक फेरि सबै एकैचोटि हेऱ्यो भने राम्रो हुँदैन। त्योभन्दा अगाडि चाहिँ आँप काटेर खानु पऱ्यो गाइस। यो अलिक पाकेको निकाल न सलु, छामेर त काँचै छ, काँचै छ।
ल, चाउचाउ पकाउँदै हो, चाउचाउ पकाउँदै हो माइसाले।
अगरबत्ती काँचै छ।
यसरी कुर्सी राखेर
कुना पनि काँचै छ।
एक
एम गर्दा उसको त गुलियो अनि एम एम गर्दैछ माइसाले खाएको है।
धेरै देखाउनु हुन्न, युट्युबले धोका दिन्छ।
हो, धेरै नै धोका दिन्छ। खाएको देखाउँदा आँखा लाग्ला भन्दा नि युट्युबले धेरै धोका दिन्छ नि। हजुर खाइसो खाइसो, यम्मी मिठो छ।
माइसालाई त देखाउने होइन नि,
उसको मात्रै देखाउने होइन।
उसकोमा मात्रै हेरे हुन्छ गाइस, माइसालाई यता नहेरे हुन्छ।
माइसाको च्यानलमा हेर्नु होला, किनभने हाम्रो च्यानलमा चाहिँ माइसालाई युट्युबले माइसा देखायो भने तिमीहरूलाई म भात खान पनि दिन्न भनेर खाएको चलु, हो कि नै?
थर्काएको हामीलाई हिजो राति फोन आएर
सल्लु तँलाई युट्युबलाई के भन्न छ अरे एकचोटि सल्लुको सुन्नु है। युट्युबदेखि सल्ना लास्ट रिस उठ्या, म स्याड भए देखेर सल्नालाई लास्टै रिस उठ्या युट्युबदेखि।
हो क्या, यस्तो यस्तो अपराधी काम गर्ने युट्युब खोल्ने नि आफै, अनि युट्युबमा भिडियो अरूले के के भिडियो हाल्छन्, के के भिडियो हाल्छन्, केही नहुने। अनि हामीले चाहिँ यो नर्मल भिडियो हाल्दा पनि एउटा बच्चा चाहिँ कमेन्ट ट्याक्क अफ गर्दैछ, घरि येल्लो लगाइदिएछ। के भात नखानु हामी, तिमीहरू मात्रै खाने त्यहाँ बसेर, सबैले हेर्ने त्यहाँ यो भिडियो।
हामीलाई चाहिँ हाम्रो भिडियोको कमाइ खाएर धनी भएर कराइदियो त सल्ना।
भने होइन, अहिले नहेर्ने धेरै भङ्गार भाबिदिनु।
त्यही त, उनीहरू मात्रै धनी हुने, हामीलाई कामदार राखेर हामीलाई चाहिँ खै येल्लो लगाइदिने होइन।
भने यस्तो राम्रो राम्रो भिडियो, अझ यस्तो राम्रो राम्रो भिडियो हाल्दा नि येल्लो लगाइदिन्छ, पैसा दिनुपर्छ भनेर लोभले हो कि म तपाईँहरू पिटिदिन्थेँ हौ।
युट्युबलाई पिट्ने पहिलो महिला च्यालेन्ज छ युट्युबलाई।
फेरि आउला है सलु यी जिमेल न्यु खोजेको ल त्यो सलिना भन्नेलाई हाम्रो रेसमा पठाऊ भनेर जिमेल आउला मलाई मेल जिमेलमा।
बालै छैन नि, बालै छैन नि, म गइदिन्छु।
ल ए यता पाकिसक्यो। So nice, yummy chowmein.
म कस्तो Danger मान्छे हो भनेर।
Oh my god, yummy chowmein. Wow, धेरै पछि हाम्रोमा चाहिँ चाउमिन आत्ता चाउमिन चाहिँ धेरै पछि बनायो होला है सलु। मोमो चाहिँ खाइरहेको थियौँ बरु, फ्रोजन मोमो
धेरै पछि हो यो चाउमिन, धेरै पछि।
घरमा। एक त हामीले चाउमिन धेरै खाँदैनौँ, बाहिर जाँदा नि खायो भने मोमो होइन खालि।
यो चाहिँ आजको हाम्रो स्पाइस।
यो चाउमिनको कहानी
ओ नो, अँधेरो बनाइदियो यार चाउमिनले।
सलिना, चाउमिन चाहिँ थोरै खानुको पनि एउटा रिजन होला क्या।
मैदा हो सबै, अनि जाडो मोटाउँछन् भने।
नाइ त्यस्तो होइन, पहिला सानो बेलामा सस्तो के हुन्थ्यो चाउमिन, कलेज गयो चाउमिन होइन। सलु यो यहाँ नराख्ने यार, यो पानीले भिजाएर मैले अस्ति भर्खर सुकाएर ल्याएको, यो यता राख्ने गर न। यो पानी कहाँबाट आउँछ है यहाँनिर?
सरी सरी।
घरबेट दाइलाई नभनी भएको छैन एकचोटि।
अनि यो चाउमिनको बारेमा भन्दै हुनुहुन्थ्यो, भन्नु भट्टाभट।
अनि अब पहिला सस्तो हुन्थ्यो नि त चाउमिन, अनि सस्तो हुँदाखेरिको बेलामा धेरै खाइयो कि सलिना चाउमिन। कलेजमा गयो 20 रुपियाँको यति चाउमिन आउने होइन, स्कुलमा गयो 20 रुपियाँको 10 रुपियाँको यति चाउमिन आउने।
वाक्कै हुने गरी खाइयो।
अनि
ओ कति आउँथ्यो रे?
यति आउँदैन।
के अरे यति आउँथ्यो होइन, बखत हो कि नै, सस्तो त्यही हुन्थ्यो, पेट त्यसैले भरिन्थ्यो।
यति आउँथ्यो रे
अनि त्यसपछि चाहिँ अनि हामी चाहिँ पेट भरिन्छ भनेर त्यही चाउमिन खाने क्या, जहिले पनि त्यही चाउमिन खाने, सस्तो नि त्यही हुने, पैसा नहुने, पेट भरिने। अनि त्यही भएर होला मलाई त आजकल त त्यो चाउमिन त अर्डरै गर्न मन लाग्दैन। यो चाहिँ चाउमिन उमालिसक्यौँ होइन, उमालेको चाउमिन देख्न सक्नुहुन्छ यहाँ। अब यसलाई चाहिँ तेलमा मस्त मोल्नुपर्छ। ओ my God, तातो छ। यो मोलेन भने चाहिँ टाँसिन्छ क्या यो, थोरै तेल हालेर अनि सुरुमै मोल्यो भने चाहिँ यो एकदमै बेस्ट एन्ड बेटर हुन्छ गाइस।
कराईमा।
कि कस्तो सलिना डार्लिङ?
हो आफूले चाउमिन
ल्याउ तेल अलिकति, लोभ नगर न, किन्ने म छँदैछु त। यो त आफूले किन्न पऱ्यो भने त कति लोभी हुन्छ होला है, मैले किन्दा यति हालिदिएँ यार तेल पनि, कसम।
भइगयो त अनि अलि अलि, अनि सबै एकैचोटि सकार हुन्छ।
मैले किनेर ल्याएको तेल त यति यति कसम, अघि त यति हालिदिएँ, यत्रो चाउमिन छ होइन अरू बेला पनि। तर मेरो घरमा चाहिँ चामल फारो भएको चाहिँ सलिना आएदेखि यति लोभ गरेर यति पकाउँछ नि, यति पकाउँछ नि, तर यस्तो मलाई खुसी लाग्छ नि, पुग्छ फेरि यति पकाउँदा नि है सलु, होइन?
पुग्छ, मान्छे अनुसार पकाउनु पर्छ नि खाना पनि।
अनि मैले पनि भन्छु, अँ सलु अब यस्तै पकाउला, थोर थोरै चामल पनि फारो हुँदो रहेछ ठिक्क। पहिला त खालि फालिने खालि फालिने है, फेरि बासी भात भुटेर खाऊ भन्दा कसैलाई जाँगर नआउने, पहिला कसैलाई जाँगर आउँथेन
बासी भात मनपर्ने होइन मलाई त हल्का हल्का मनपर्छ बासी भात।
मुनालाई मात्रै।
मलाई उल्टा खान मनपर्छ।
ल गाइज अब एकछिनमा आउनु होला फर्केर, अहिलेको लागि म यता प्रोसेस गर्दै
भन्दा
ल गाइज फर्स्ट घाम चाहिँ जाँदैछ, त्यो चाहिँ म खाने हो क्या गाइज।
यो चाहिँ पिरो पऱ्यो है, पिरो पऱ्यो। खुर्सानी दलेको थिएँ
पिरै पर्यो
भन्बा
स्याउमा, एउटा पिरो पर्यो खुर्सानीमा राख।
अनि खुर्सानी लगाएको नि।
नाइ, खुर्सानीमा राखेको थियो।
यो त पाप कर्म गर्न त न।
यस्तै हो पाप गरौँ भनेर अरूलाई फोकटमा उ गरेछु।
ल फर्स्टमा चाहियो गरौँ।
प्याज
लसुन रेसिपी दिने
यो मैले 20 रुपियाँमा किनेको अजिनामोटो हो क्या, अजिनामोटर हो। यस्तो हुन्छ नि यो, मुख बिगार्छ यसले।
अझै अझै पिन्नु पर्यो। यहाँ चाहिँ लसुन र टिमुरको छोप बनाउँदैछु है साथीहरू मैले।
ल दिदी प्यान त कालै भइसक्यो।
सेतो थियो।
होइन, अलि त सेतो थियो नि त्यो त।
ल यो भयो अब,
ल यो रह्यो।
यस्तो भयो छोप। यसलाई पहिला पुऱ्याउने है गाइजहरू, यसलाई रातो रातो बनाउने मेरो टाइपको रेसिपी हो गाइज यो। अब यसले अलि धुवाले तपाईँले सुन्नु भएन होला, म अलि चर्को स्वरले बोल्छु। त्यसपछि यो रातो रातो भयो। त्यो चिम्टा ल्याउनु त सल्लु, त्यहाँ पछाडि छ।
अनि यसपछि प्याज, यसरी प्याज हाल्ने, रातो रातो भएपछि। अब प्याज पनि रातो रातो भएपछि चिम्टाले चलाउने, काँटाले नचलाउने, फेरि काँटाले चलाउन नि हुन्छ जिस्केको। अनि त्यसपछि प्याज रातो रातो हुन दिउँ, यसले नपखालिकन ल्याएर दिए।
टमाटर चाहिँ के हाल्ने? अलि लसुनमा राखे मैले भर्खर।
अनि गाइज यो बन्द गरिदिउँ, रेसिपी सुन्दैन। अनि गाइज यो बन्द हाल्ने, यसरी कति हाल्ने त्यति हाल्ने।
होइन, धेरै नहाल्नु न।
यो चाहिँ उसलाई बखत र माइसाको लागि, किनभने पिरो खाँदैनन् गाइजहरूले, त्यही भएर सुन्नुभयो नि, गाइजहरूले पिरो खाँदैनन्, त्यही भएर चाहिँ यो हाल्ने। अनि यसमा टमाटर पनि सँगै हाल्ने, मस्त पकाउने। आमामा कति मिठो हुन्छ गाइजहरू।
यसलाई भनिन्छ भेज चाउमिन, चाउमिन। यता हेर्नु, यता हेर्नु।
आज भेज चाउमिन खाने हो।
यसलाई भनिन्छ भेज चाउमिन, चाउमिन, चाउमिन। यहाँ पे जोड्दैन, यहाँ पे भन्छ त त्यसले एउटा छ त अचारको इङ्ग्लिसमा क्या बोल्छ भन्दा अच्छा, यहाँ पे जोड्दैन, यहाँ पे चाउमिन।
ल गाइज यसलाई अब मस्त भुट्नुपर्छ, यसलाई पहिला मस्त पकाउनुपर्छ है। अनि त्यसपछि के के हाल्ने भनेर म त्यसपछि देखाउँछु है मसला।
अब पागलको त्यसै पागल भन्छु म यसलाई। मान्छेको चार्ज यसरी चार्ज हुन्छ?
हुन्छ त, यस्तो गर्ने हो, ड्याङ सास भएको फुल सास।
यस्तो हो मान्छे त।
कि त यसो गर्ने हो कि टिक्क, कि त यस्तो समाएर यसरी हान्ने हो, नाकै भाँचिन्छ।
ल ल साइकै हो क्या यो मान्छे त।
खुब आफू छन् नि सधैँ सधैँ सधैँ।
ए
हामी कुरो
के कुरो?
सलिना मेगाको मास्टर आइडिया लिएर सलिनाको हेपाइले बखतलाई निकाल्यो रे, के हो त्यसको उत्तर भन्नु त, कि त भाँती बटार दिन्छु।
कसले भन्यो?
कमेन्टमा आयो नि त,
भनिदिएको बटार्न त मेरो किन बटार्ने त?
त्यही भन्ने मान्छेको बटार्नु जान चाहिँ यसको एन्सर भन्नु न त फर्स्ट।
अब हामी त यो त सलिना र म त रमाइलो जिस्केर गर्छौँ होइन, त्यस्तो केही होइन,
मैले त्यो कुरा निकालेको छैन है,
त्यस्तो केही होइन। अब अस्ति काम थियो मेरो अलिकति, त्यही भएर गएको थिएँ, अनि फेरि आइहालेँ बेलुका। त्यस्तो केही होइन, नराम्रो सोच्नु पर्दैन, नराम्रो सोच्नु पर्दैन। अब तपाईँ हुन त अब तपाईँहरूको मनमा के लाग्छ होइन, हुन त अब हामी सँगै छौँ र हामीलाई आउँदैन त्यो दिमागमा होइन, त्यो कुराहरू दर्शकहरूको दिमागमा आइहाल्छ के।
आइपुग्छ।
पुरै भिडियो हेरे हुन्नन् होइन, अगाडि सुरुमा गर्दाखेरि नै कमेन्ट आइसक्छ।
अनि म एउटा कुरा भन्न चाहन्छु है, एकछिन 2 मिनट,
कुरा भन्नु लाग्यो भने त त्यही भने भइगयो त, 2 मिनट पर्खिनुपर्छ।
2 मिनट न, 2 मिनट होइन। यो के अरे मेगाको मास्टर माइन्ड लिएर अनि सलिनाको हेपाइले बखतलाई निकाल्यो भन्ने मान्छेले प्लिज केटा हो कि केटी हो, यो भिडियोको टपमा आफ्नो कमेन्ट प्रस्तुत गर्नु होला होइन। अनि त्यहाँबाट नाम पनि थर पनि भनेर पठाउनु होला, ठेगाना सेगाना सबै, त्यति हो।
त्यसपछि औषधि हुन्छ होइन सर?
उपचार हुन्छ फेरि।
मेरो मैले कसैलाई हेप्दा नि हेप्दिनँ, अनि मलाई यो झुटो आरोप लगाउने मान्छेलाई त गलै बटारिदिन मन छ।
ल गाइज अब यो भयो होइन, यसमा अब जिरा
यो अजिनामोटो
यो हालौँ, मिट मसला हाल्यो भने मिठो हुन्छ, चाउमिन मसला छैन त्यसैले
त्यहाँ मासु नै छैन, मासुवाला मासुमा हाल्ने मिट मसला हालेर के गर्नु?
यो हालौँ है। अनि त्यसपछि टमाटर अलिक कम भयो जस्तो छ, यो हालौँ।
जिन्दगी सफर सुहाना।
अनि अजिनामोटो, यो जुठो होइन, यो एकदम राम्रो हो मेरो मुख।
होइन, यसलाई जुठो नि भनिँदैन, यसलाई दाँतले मात्रै छोरो, अनि त्यो दाँतले छोको त गइसक्छ होइन, जुठो कसरी हुन्छ त अनि?
धेरै खानुहुन्न अजिनामोटो।
मास्टर माइन्ड लगाउनु पर्छ क्या। मास्टर माइन्ड नि के भन्ने, दिदीको मास्टर माइन्डले बखतालाई निकाल्यो।
अनि यो फेरि लास्टै सलिना फेरि लास्टै हामीले निकाले होइन। अब यस्तो होला नि त, मसँग बखत नबसेर हिमेश सरसँग बसे चाहिँ बरु हिमेश सरको मास्टर माइन्ड र सलुको हेपाइ होला नि त होइन?
मा कसम
जताबाट पनि मलाई चाहिँ बिचमा ल्याउनै पर्ने के सबजनालाई के भन्नु भयो नि मलाई।
अब मसला हालेर उ गरेपछि यो चाउमिन यसरी हाल्ने। यो चाहिँ बखत र माइसालाई।
कुकुरको पुच्छर तानेर अनि आफैलाई टोकाउने काम हो क्या त्यो भने। त्यो भने तपाईँले बुझ्नु भएन होला, अहिले म सम्झाइदिउँला।
मलाई घरको पुरानो बानी अझै गएको साथीहरू। माइसाले यहाँ सलिना र म चाहिँ काम गर्दै थिएँ भने सलु के हो भन्दै त, त भन्दै त सलु खास
म र माइसा काम गर्दै थिएँ, ए
त्यसको दिमाग टिकाउन छैन।
भन् त, भन्नु सलु एकचोटि प्लिज छिटो।
म र मेघा दिदी के काम गर्दै थियौँ। अनि माइसाले मलाई सबु दादा पानी भनिन् के, अनि मैले बखत दिदीले भने के बखत पानी देऊ त बहिनीलाई भनेको, बखत दाइ चाहिँ हेर्नु नि यहाँ भाँडामा पानी बोकेर।
यहाँ हेर्नु न, भाँडामा ल्याएर यस्तो दिदी लाउनु पानी,
भनेको पानी ल्याउ त भने जस्तो माने नि मैले पानी ल्याएर।
माइसालाई पानी दियो भने पुरानो पानी त अझै रहेछ कि भाँडामा पानी ल्याएर दिदी पानी लाउनु रे, पानी देऊ त बखत माइसालाई पानी मागिरह।
चाउमिनमा अचार,
हामी त सस खाँदैनौँ।
अचार खान्छन् नि, मोमोको अचार हालेर खान्छन्।
त्यही त। कस प्रायःले चाहिँ सस खान्छ, मलाई चाहिँ मन पर्दैन है फेरि। ल हेर्नु,
मिठो भएछ यार।
ला हेरेरै मिठो भयो।
मिठो हेरेरै थाहा पाइसक्यो बखतले मिठो भयो भनेर। अहिले खाने बेला नमिठो भयो भने चाहिँ फेरि मैले
अब यहाँ अचार रेडी हुँदैछ।
मेरो अचारको रेसिपी चाहिँ एकदम सिम्पलमा सिम्पल छ। के हो भने
चाउमिन अचार होइन,
चाउमिन अचार, टिमुर हालेर अनि नुन हालेर अनि त्यहाँबाट गोलभेडा हालेर अनि त्यहाँबाट लसुन हालेर अनि पानी हालेर अनि अहिले गोलभेडा हालेर पिन्दैछु।
गोलभेडा दुईचोटि हाल्यो यसले। नुन हालिन दुईचोटि गोलभेडा हाल्यो।
हजुर
नुन हाल्न बिर्स्यो, दुईचोटि गोलभेडा हालिस्।
नै नुन पनि हाले, गोलभेडा पनि हाले। Sorry guys, my mistake है, मैले धनिया हाल्न बिर्सेछु।
mistake
मेरो इङ्ग्लिस बुझ्नुभयो भने भनिदिनु होला मैले बुझेँ भनेर कमेन्टमा।
केमा हाल्न बिर्स्यो धनियाँ फेरि मुखमा कि
अचारमा धनिया हाल्न बिर्सेछु।
ए कहाँ हाल्छ हाल्छ फेरि।
पाकिसक्यो गाइज। यो चाहिँ पिरो नहालेको बखत र माइसा बेबीको लागि होइन, बखत यो बखतको लागि, यो माइसा बेबीको
खनाइदिनु छोरी पाउँछन् सबै खनाइदिनु।
यत्रो त मलाई धेरै हुन्छ त यो।
लागि। धेरै हुन्छ यत्रो कसो,
कहाँ यत्रो हुन्छ?
खानु है खुरखुरो। अस्ति च्यालेन्ज गर्दा मैले भन्दा दोब्बर खाएको थिएँ दिदी, थाहा अस्ति च्यालेन्ज गर्दा थाहा बहादुर चाउमिन च्यालेन्ज गर्दा त
अब यति चाहिँ हुन्छ होला थोरै है है। यहाँ बहिनीलाई खुवा खुवा नखाएपछि सलिनाले खाइहाल्छ यहाँ।
अनि यहाँभित्र खोर्सानी यति धेरै गाँठो बनाएर हालेर दिए अनि मलाई बखत।
त्यही भएर राति 3 बजे हस्पिटल लग्यो भने होइन हो।
होइन मलाई चाहिँ दिएको बखत दाइले, मैले थाहा पाएको समयमै।
अनि त्यसपछि अचार पनि मिठो बनाएको सलिनाले, बास्ना आउने।
मस्त बास्ना अचारको है, मेरो रेसिपी एकदम जहिले राम्रै हुन्छ।
बस बस पिरो होला त।
यत्तिको चाखा अनि पिरो हाले खाने तिमीहरूले खाने भनेर तिमीले।
छैन थोप्पै हाले थोप्पै।
ल बखतलाई देऊ, उसलाई देऊ, सलु बहिनीलाई खुवाइदेऊ, तिमी र म पछि खाने, बखत दाइलाई देऊ।
बखत दाइ लिएर माइसा आउनु
ए गार्निस गर्न बिर्सेछु
हँ?
धनियाँ
माइसाको पनि नहालिदिनु, माइसालाई मन पर्दैन।
हो।
अह खान्न ओकाल्छिन्।
ल बेबी खाऊ है तिमी,
खाउँ त।
ल बेबी
चम्चा यहाँ छ, ऊ त्यहाँ छ, ऊ काँटा, चम्चा काँटा सबै त्यही छ। फेरि पल्केर बेला बेलामा दिदी चाउमिन बनाउने होइन भन्दै होला नि खानालाई फेरि होइन सलु, पल्केर।
यहाँ हेर्नु न माइसालाई चाहिँ तातो तातोमा मुखमा कोचाउन हतार छ।
ल खाऊ छोरी खाऊ।
चाउमिन चाउमिन
कस के अरे बखत
तपाईँ होटल खोल्नु क्या भयो?
पानी आऊ यहाँ
किन मिठो लाग्यो?
मस्त बनाउनु भयो।
हेर न म्या ऊ भर्खर दादाले खाइदिने, छिटो आऊ छिटो। म बखत दादा हेर्नु दिदी
मस्त
होटलको पनि मिठो हुँदैन यार,
खान्दैन।
त्यस्तो मिठो लाग्यो कि फुर्काएको कसम है।
कसम। अचार पनि मस्त बनाइछ।
मेरो तारिफ त जताबाट नै आइहाल्छ फेरि। यहाँ आऊ तिमी चाहिँ
कहिले सुत्नु भएको अरे चाउमिन?
मिठो छ।
होइन त्यत्तिकै बनाउँदा बनाउँदै पहिला यिनीहरूको सन्तान हुँदाखेरि बनाउँदै खुवाउँदै कमाएको पैसा सकाउँदै गरे अनि सलिनाको सन्तान त्यत्तिकै सुरु सुरुमा मिठो हुन्थेन, पछि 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 अनि आइहाल्यो। अझ यसो चना र आलु हाले चाहिँ कस्तो मिठो हुन्थ्यो।
हाल्नु मस्त हुन्छ, कसम दामी भयो, मिठो बनाउनु हुने।
मा कसम चाउमिन त कडक भए है। यो टिमुर चाहिँ ज्यादा भएन।
साँच्ची कि मक्ख पार्छस्?
होइन मा कसम दामी भयो।
अनि अचार चाहिँ
अचार त पिरो नि होइन, गुलियो गुलियो छ, ठिकै छ।
अझ पिरो हाले छैन यो चाउमिनमा बहिनी र उसलाई भनेर मिठो भएछ होइन?
अँ अँ
स्वर्ग पुग्यो
नै अहिले स्वर्ग पुग्ने बेला भएन।
होइन? बत्ती गयो, बत्तीले दुःख दियो।
सेकेन्ड घाम चाहिँ अलि, ओ my God, बत्ती आयो खाने बेलामा। सलिनाले चाहिँ दुईचोटि खान पाएँ, बहिनीको भाग पनि खाएँ। तर सलिनालाई त्यत्तिकै यो सबै म खाने हो गाइज, यो चाहिँ।
ल।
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 त चाहिँ यति खाने हो, यति यति अलिकति बढी हाल्नु यति। ल यस्तरी हेरिरहेको नि।
छैन है, छैन, तपाईँ जतिखेर नि हेरिनु न।
आफूले धेरै खान लाग्यो भनेर यस्तरी हेरेको नि, यसको आँखा मैले थाहा पाइसकेको।
तपाईँ आरोप नलगाउनु, म फोकटियाको।
म नगर्ने त कहानी होइन।
अँ भने जो चाहिँ जसले चाहिँ जे भने होइन।
ल अब छिटो छिटो खाम।
अनि यो चाहिँ किन डुबायो पानीमा?
ला यता राख त, डुबेछ। अचार चाहिँ मिठो छैन अरे, आफैले भने कि। अब सेकेन्ड लटको चाउमिन कस्तो हुँदैछ त महारानी? ठिक छ? अलि मुखले बोल्नुहोस्, मिठो भयो भने जस्तो छ, धेरै भयो दुईचोटि खाएर।
ठिक छ।
अनि भाइको चाहिँ के छ त? चाउमिन त खत्रै भएन आजको,
ए चाउमिन त खत्रै।
First class. ल अब चाहिँ यिनीहरूलाई खुवाएर मेरो पालो गाई चाहिँ यहाँ एक थाल हेर्नु है। अब यसलाई गमका गम खानुपर्छ, चाउमिनलाई यस्तरी खानुपर्छ, यस्तरी खानुपर्छ। गाइज हेर्नु, एक थाल चाउमिन यसरी गमका गम। अनि मेघा दिदी त यत्तिकै दुब्लाएको हो त ए सलु अचार हाल नि थोरै।
उल्टोबाट।
यम्मी गाइज, यम्मी, मिठो छ। यति भन्दै आजको भ्लगबाट बाई बाई भन्न चाहन्छु। चुप्पा, love you, do not forget to subscribe guys, bye.
See you.